आखिर मरेपछि हामी कहाँ पुग्छौँ? मानव सभ्यतामा हरेक अप्ठ्यारा र कठिन प्रश्नको उत्तर हुन्छ, तर केही प्रश्न त्यस्ता हुन्छन् जसको कुनै उत्तर नै हुँदैन। साँच्चै नै हामी मरेपछि कहाँ पुग्छौँ त? हाम्रो शरीर कहाँ पुग्छ र हाम्रो आत्मा कहाँ हुन्छ? यी सबै प्रश्नहरूको उत्तर दिन कुनै वैज्ञानिकहरूले पनि सक्दैनन्, न त कुनै प्रमाण छन् यी प्रश्नहरूको उत्तर थाहा पाउन। मनुष्यको जन्मपछि मृत्यु हुनु नै लेखेको हुन्छ। हरेक मानिस जन्मन्छ, हुर्कन्छ, प्रगति गर्छ, तर अन्तमा ऊ जस्तो जन्मेको थियो त्यस्तै फर्कन्छ। न त उसले आफ्नो तोलाका तोला सुन लान्छ, न त बिग्घाका बिग्घा जमिन, न त चिल्ला चिल्ला गाडी नै। ऊ नाङ्गै आउँछ, नाङ्गै फर्कन्छ। बाँच्नका लागि हामी धेरै थोक गर्छौँ। सकेसम्म हामी बाँच्न चाहन्छौँ। बिरामी भएमा औषधि उपचार गर्छौँ, तर जति जे गरे पनि अन्तत हामी मर्छौँ। यो नै सत्यता हो। यदि जीवनमा कुनै कुराको 100% ग्यारेन्टी लिन सकिन्छ भने त्यो हो मृत्यु। अब सबैको प्रश्न यो छ कि आखिर हामी मर्न त मर्छौँ, तर मरेपछि हामी कहाँ पुग्छौँ त? सबैको इच्छा र कौतूहलताको प्रश्न हो यो। वास्तवमा हाम्रो शरीर मरेपछि यही धरतीको माटोमा मिल्दछ। हाम्रो भौतिक शरीर त यही धरतीमा नै रहिरहन्छ, बस त्यसको रूप खरानी र माटोमा परिणत हुन्छ। तर हाम्रो प्रश्न हाम्रो भौतिक शरीरसँग होइन, हामी यानि म, हाम्रो आत्मा कहाँ पुग्दछ भन्नेमा हो। हाम्रो शरीर त जलेर खरानी हुन्छ, तर हामी जो हाम्रो शरीरमा म भनेर जीवनभर सङ्घर्ष गर्छौँ, त्यो चाहिँ कहाँ पुग्छ त? अहिले तपाईँ जीवित हुनुहुन्छ, तपाईँ यो भिडियो हेरिरहनु भएको छ, तपाईँमा होस छ, यसलाई कन्सियसनेस भनिन्छ। तर मरेपछि पनि तपाईँ यसरी नै कन्सियसनेस भइरहनु हुनेछ त, कि तपाईँ पुरै जिरो, शून्य हुनुहुनेछ? तपाईँ एकपटक सोच्नुहोस्, महसुस गर्नुहोस्, मरेपछि कस्तो फिल हुन्छ होला। तर जति कोसिस गरे पनि सोच्न असम्भव छ, अनुभव गर्न असम्भव छ। जीवित हुँदा तपाईँ मरेको अवस्थालाई कहिले फिल गर्न सक्नुहुने छैन। यो पुरै संसारमा 4200 धर्महरू छन्। सबैको आफ्नो मान्यता छ कि मरेपछि के हुन्छ, तर एउटै मात्र समूह छन् जसलाई थाहा छ कि हामी मरेपछि के हुन्छ, कहाँ पुग्छौँ। यसमा कुनै कन्ट्रोभर्सी छैन। म कुनै धर्मको कुरा गरिरहेको छैन। त्यो समूह हुन् मरेका व्यक्तिहरू स्वयं। दर्शकवृन्दहरू, सही सुन्नुभयो। अब मरेका व्यक्तिहरूलाई नै प्रश्न गरौँ न कि मरेपछि के हुन्छ भनेर। तपाईँहरूलाई लागिरहेको होला कस्तो अचम्मको कुरा गर्दैछ यो, तर वास्तविकता यही नै हो। वास्तवमा यो संसारमा धेरै व्यक्तिहरू छन् जो मरेर पनि यस धरतीमा फर्किआएका छन्। यो मेरो भनाइ होइन, यो त्यही मृत्युको अनुभव बटुलेर यस धरतीमा पुनः फर्केका समूहहरूको भनाइ हो। हो, यी व्यक्तिहरू साँच्चीकै छन्, जसलाई अङ्ग्रेजीमा NDE भनिन्छ, यानि नियर डेथ एक्सपेरियन्स। तपाईँहरूले पनि यस्ता घटनाहरू सुन्नु नै भएको होला। यदि यो धरतीको जनसङ्ख्यासँग दाँच्ने हो भने एकदमै कम व्यक्तिहरूले मात्र मृत्युको अनुभव गरेको सुनिन्छ। जसले जसले यो मृत्युसँग अनुभव बटुलेर पुनः यस धरतीमा आएका छन्, उनीहरू व्यक्ति अनुसारको अनुभव बेग्लै बताउँछन्। उनीहरूको अनुसार जब हामी मर्दछौँ, हामी हाम्रो भौतिक शरीरलाई छोड्दछौँ, यानि हाम्रो मृत्युपछि हाम्रो भौतिक शरीर र हाम्रो आत्मा दुई भागमा छुटिन्छन् र मृत्यु लगत्तै हामी भौतिक शरीरलाई त यही धरतीमा छोड्दछौँ, तर हाम्रो आत्मा भने एक छुट्टै दुनियाँमा पुग्दछ। तर यी समूहहरूका व्यक्तिहरू भने त्यस दुनियाँमा पुगेर पनि पुनः आफ्नो शरीरमा फर्केका हुन्छन्। आखिर के अनुभव गरे त ती व्यक्तिहरूले? कहाँ पुग्दो रहेछ मृत्युपछि हाम्रो आत्मा? सन् 2011 त्यस समयमा एउटा व्यक्तिको सर्जरी भइरहेको थियो, तर त्यो सर्जरी असफल हुन्छ। डाक्टरहरूले ती व्यक्ति मरिसकेको बताउँछन्, यानि डाक्टरले ती व्यक्ति मरेको घोषणा गर्दछन्। तर केही समयपछि त्यस व्यक्तिको मुटुको चाल आफै कम्प्युटरमा फेरि चलेको देखिन्छ, यानि त्यो व्यक्ति फेरि जीवित हुन्छ। केही मिनेट अगाडि ती व्यक्ति मृत थिए, उनको सास चल्न बन्द भइसकेको थियो, तर त्यो केही मिनेटमा जब उनको भौतिक शरीर मृत भइसकेको थियो, उनले त्यस समयमा केही अनुभव गरे। उनले त्यस अनुभवलाई यसरी व्यक्त गरे, म केही नभएको अनुभव गर्दथिएँ। म तैरिरहेको त थिइनँ, तर म तैरिरहेको जस्तो थिएँ। म अन्तरिक्षमा भएको जस्तो महसुस गर्दै थिएँ, तर त्यहाँ न त तारा न त प्रकाश केही पनि थिएन। यानि उनी आफ्नो उपस्थितिको महसुस गर्दै थिए, त्यो पनि मृत्युपछि। त्यस्तै अर्को पनि यस्तै एउटा घटना घटेको छ, जहाँ एक कलेजका विद्यार्थी स्लिपिङ पिल्स ओभरडोज युज गरेर ढलेका हुन्छन्। त्यसपछि त्यस व्यक्तिलाई अस्पताल लग्न एम्बुलेन्स बोलाइन्छ, तर एम्बुलेन्स आइपुग्नु अगाडि नै ती व्यक्तिको मृत्यु हुन्छ। अब तपाईँ यसलाई चमत्कार भन्नुहुन्छ या काल्पनिक कथा? करिब 3 मिनेटपछि त्यस मृत व्यक्तिको होस आउँछ, यानि ती व्यक्ति फेरि पुनः जीवित हुन्छन्। उक्त 3 मिनेट जब ती व्यक्ति मृत थिए, उनले पनि केही महसुस गरे, केही एक्सपेरियन्स गरे। उसले भन्दछ त्यो 3 मिनेटमा ऊ शरीरबाट छुटिसकेको हुन्छ, उसले आफ्नो भौतिक शरीरलाई त्यागिसकेको हुन्छ, तर आफ्नो भौतिक शरीरलाई त्यस एम्बुलेन्समा देखिरहेको पनि हुन्छ, एकदमै मृत अवस्थामा। सही सुन्नुभयो, उसले आफ्नो शरीरलाई देखिरहेको हुन्छ। यो सुन्दा एकदम अचम्म लाग्छ। के साँच्चै उसले भनेको कुरा सही थियो त, कि दिमागको भ्रम मात्र? यो सबै जाँच गर्न डाक्टरहरूले उनलाई सोधे कि त्यो 3 मिनेटमा जब ऊ मृत अवस्थामा थिए, त्यस बेला डाक्टरहरूले के के गरे त? ती व्यक्तिले सम्पूर्ण कुरा सच सच बताए। उनले त्यस 3 मिनेटमा डाक्टरहरूले के के गरे, के के भने, एम्बुलेन्स कुन कुन दिशामा कुन कुन मोडमा गयो, सबै बताए। यानि त्यस व्यक्तिको कुरा सबै साँचो थियो। विश्वमा यस्तो घटना धेरै घटेको पाइन्छ। रिसर्चरहरूले यस्ता सबै घटनालाई एकै ठाउँमा राखेर अध्ययन गर्दा प्राय जसो व्यक्तिहरू मृत्युपछि आफ्नो शरीर छोडेर आत्मा मात्र एउटा टनेल यानि भनौँ सुरुङ जस्तो ठाउँमा पुगेको बताउँछन्। त्यो एम्बुलेन्सको व्यक्तिले पनि आफ्नो मृत शरीर आफूले देखेको र बिस्तारै त्यो आत्मा कुनै एक कालो सुरुङभित्र हिँडेको अनुभव गर्दछ। मृत्युपछि शरीर र आत्माको बिछोड हुन्छ र आत्मा त्यो ठाउँमा पुग्दछ जुन जीवित व्यक्तिहरूले कल्पना पनि गर्न सक्दैनन्। मृत्युपछिको त्यो अनुभव यस्तो हुन्छ भनेर राम्ररी बयान पनि गर्न नसकिने त्यस व्यक्तिहरू बताउँछन्। उनीहरू त्यो अवस्थाको अनुभव गर्दछन् जुन जिन्दगी र मृत्युलाई अलग अलग गर्दछ। यसको मतलब मृत्यु भएपछि पनि हाम्रो भित्री आत्मा जीवित नै हुन्छ। यो जीवित आत्मा अर्को नयाँ संसारमा पुग्दछ जसको बारेमा बस त्यही मृत्यु भएका व्यक्तिहरूलाई मात्रै थाहा छ। मृत्यु एउटा संसारलाई छोडेर अर्को संसारमा प्रवेश गर्ने प्रक्रिया मात्रै हो त? के साँच्चै आत्मा अमर हुन्छ त? त्यसो भए सायद हाम्रो मृत्यु भएर गएका आफ्ना आफन्तजन साथीभाइहरूलाई अर्कै दुनियाँमा पुनः भेट्न सक्छौँ त? यो प्रश्नको उत्तर त मरेपछि मात्र थाहा पाइन्छ। ती मृत्युपछि फर्केका व्यक्तिहरू, चाहे त्यो सर्जरीबाट मृत्यु भए पुनर्जीवित भएको र अर्को एम्बुलेन्समा मृत्यु भएको, दुवैले अलग अलग अनुभव गरे। दुवैले खाली, अन्धकार, अन्तरिक्ष, केही नभएको इत्यादि अनुभव गरे। यानि मृत्युपछि पनि उनीहरूले केही त अनुभव गरे। त्यसको मतलब मृत्युपछि पनि उनीहरूको आत्मा जीवित थियो। यसरी जे भए पनि उनीहरूले अनुभव गर्नु नै उनीहरूको आत्मा म जीवित थियो भनेर भन्न सकिन्छ। यो कुरामा एकदमै दम छ। यसबाट के पुष्टि हुन्छ भने मृत्युपछि सायद भौतिक शरीर माटोमा मिल्दछ, तर कन्सियसनेस रहिरहन्छ। हामी होसमा नै हुन्छौँ। यो म अझै छु है भन्ने फिलिङ्स रहिरहन्छ। यो सबै तथ्य त्यही मरेर फर्केका व्यक्तिहरूबाट बनेको हो। सायद हाम्रो धर्महरू सही छन्। शरीर मरे पनि आत्मा कहिले मर्दैन। बाचुन्जेल गरेको कर्मले हामी मृत्युपछि कहाँ पुग्छौँ भनेर निर्णय गर्दछ भनेर ती धर्महरूले भनेका कुरा सायद साँचो होला। दर्शकवृन्दहरू, तपाईँलाई के लाग्छ? मृत्युपछि हामी कहाँ पुग्छौँ? हाम्रो आत्मा जीवित हुन्छ या हुँदैन? हाम्रो कामले हाम्रो मृत्युपछि पुगिने ठाउँको निर्णय गर्ला त? तपाईँहरूलाई के लाग्छ? कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राख्नुहोला। अहिलेलाई भने भिडियो यति नै। अर्को एपिसोडमा भेट्नेछौँ। धन्यवाद।